बालेनले थामिदिनु पर्ने यो गणतन्त्र चाहिँ खाएको 20 लाख छ नि, नखाएको 20 लाख छ। त्यही उजुरकर्ताले हामीले रविको विरुद्ध उजुरी गरे, झलेको उजुरी उजुरकर्ता नै रविको विरुद्ध उजुरी दिएको होइन भनेर आइसकेपछि खेल खत्तम भएन, खेल खत्तम, च्याप्टर क्लोज। खाने चाहिँ मुसो, धान खाने मुसो, चोट पाउने भ्यागुतो। त्यही एउटा रवि लामे, एक थान रवि लामिछानेलाई नयाँ पार्टी खोल्यो होइन, संसदमा हङ्गामा मचायो, अनि यो काण्डै काण्डका फाइल खोल्छु भनेर राजनीतिक प्रतिशोधले लगेर थुनेर अनि यो चाहिँ नेपालभर घुमाउँदै हिँडेर सहकारी अलि रवि लामिछाने थुनेदेखि आजसम्म कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? केपी ओलीको चाहिँ बालकोटतिर चाहिँ अथवा चाहिँ बालुवाटारतिर चाहिँ केपी ओलीसँग चाहिँ अगाडि पछाडि लाग्ने काम बालेनको हो र भने ऊ बालेन आफ्नो काम गरेर बसेका छन् नि। महानगरमा जाँदाखेरि भेटेन भने अनि प्रश्न उठ्छ नि त।
छन्।
सुनिता दङ्गल त केपी ओलीको कार्यकर्ता हो, उपस्थित हुन्छन् नि। बालेन कार्यकर्ता होइन नि त, बालेन मेयर हो। मेयर आवश्यक परेको ठाउँमा, मेयर उपस्थित हुने ठाउँमा उपस्थित हुन्छन्। केपी ओलीको चाहिँ बैठकमा बालेन चाहिँ दौडेर जानुपर्छ भन्ने छैन नि त।
अनि यो गणतन्त्रको लागि त 17,000 मान्छेले ज्यान गुमाएको होइन र भने कि
अनि के पाए त? 17,000ले ज्यान गुमाए, के पाए त? यही व्यथिति, यही विकृति, यो विधि र कानुनको शासनको उल्लङ्घन होइन।
यिनै जनताले चुनेका हुन् बालेन शाहलाई पनि।
बालेन शाहलाई त जनताले चुनेको हो नि, जनताले एक एक भोट हालेर चिने होइन। केपी ओलीलाई जनताले चुने हो र?
अनि गणतन्त्रको अपनत्व लिनुपर्ने होइन र बालेन शाहले?
के सुन्नु न, केपी ओली चाहिँ 30-35 हजार ल्याएर भोट ल्याएर जितेका हुन्, बालेन त्योभन्दा बढी भोट ल्याएर जितेका हुन्। केपी ओलीलाई नेपालभरका नेपाली जनताले भोट हालेर प्रधानमन्त्री बनाएन। एउटा सांसदसम्म उनलाई चाहिँ ल झापाको प्रतिनिधित्व गरेर काठमाडौँ जाऊ संसद भवनमा भनेर पठाएको हो। बालेनलाई त राजधानीको चाहिँ जनताले अधिकतम रुचाएर अत्यधिक 50% भन्दा बढी मत ल्याएर जितेका हुन्। बालेन चाहिँ जनताको नेता हुन्, केपी ओली चाहिँ जनताको नेता होइनन्, झापाको एउटा क्षेत्रको नेता हुन्। नेपालभरको जनताले भोट हालेर लु प्रधानमन्त्री बन, राष्ट्र प्रमुख बन, कार्यकारी प्रमुख बन भनेर बनाएको होइन। त्यही भएर त हामीले भन्दैछौँ त कार्यकारी प्रमुख प्रधानमन्त्रीको नि बालेनको जस्तै प्रत्यक्ष निर्वाचन गर्नुपर्छ भनेर।
के?
बालेन शाह केपी ओलीको कार्यकर्ता पनि होइनन्, पार्टीको सदस्य पनि होइनन्। केपी ओलीले जहाँ बोलाए त्यहाँ दौडेर जानुपर्ने आवश्यकता छैन। बालेनलाई भेट्न मन लाग्यो भने केपी ओली चाहिँ महानगरपालिकाको कार्यालयमा एक फोन गरेपछि त्यहाँ सचिवालयमा समय निर्धारण हुन्छ, यति बजे हजुरलाई स्वागत छ भनेर स्वागत गर्छन् होइन। अनि त्यो समय लिएर जाँदाखेरि 10 मिनटभित्र भेट्न सक्छन् केपी ओलीले। यही तिनवटा कारणले छुट्छन्। एक, सहकारीबाट उहाँले ऋण लिनु भएको छैन, दोस्रो सहकारीको सदस्य होइन, तेस्रो सञ्चालक होइन, चौथो उहाँ सहकारीमै टेक्नु जग्गा छैनन्।
भनेपछि 99% छुट्नुहुन्छ उहाँ।
त्यस कारणले 99% छुट्नुहुन्छ। अब 100% त अब मुद्दाको फाइल हेरेपछि, बहस गरेपछि, रिजल्ट आएपछि भन्नुपर्छ होइन। आज मुद्दा हेर्न नमिल्नेमा पर्यो, हिजो पनि हेर्न नमिल्ने, हेर्न नमिल्नेमा परिरहेछ। यो
हजुर, के हो यो हेर्न नमिल्ने भनेको? जहिले हेर्न नमिल्ने, जहिले हेर्न नमिल्ने के हो?
यस्तो हुन्छ। अब यो मुद्दासँग जोडिएका, रविसँग जोडिएका, रविका हिजोका दिनमा मुद्दा हेरेका कहाँ पऱ्यो भने यो गोला प्रथाको विकृति भने हो। गोला प्रथा भन्छन्, चिट्ठा प्रणाली भनेका छन्। गोला टिप्दै जाँदा जहिले हेर्न नमिल्ने पर्दो रहेछ। यो इमर्जेन्सी हेर्नुपर्ने बन्दी प्रत्यक्षीकरण भनेको, यो बन्दी प्रत्यक्षीकरण भने त कस्तो भने मुद्दा लगेर दर्ता गर्न साथ तुरुन्तै सशरीर मान्छेलाई उपस्थित गराऊ, अवैधानिक रूपमा, इलिगल रूपमा, कानुन विपरीत, कानुन विधिभन्दा विपरीत थुनेको छ भने तुरुन्त छाडिदेऊ भनेर यो इमर्जेन्सी जस्तो क्या। इमर्जेन्सीमा अपरेसन गर्नलाई एम्बुलेन्सले चाहिँ बिरामी लिएर जान्छ नि साइरन बजाउँदै, बन्दी प्रत्यक्षीकरण भनेको त्यस्तै हो। साइरन बजाउँदै लिएर जाने तुरुन्त, अनि त्यसमा चाहिँ अपरेसन थिएटरमा लगिहाल्ने, डाक्टरले जाँच पडताल गर्ने, जिउँदो छ कि मुर्दा छ होइन, जिउँदो छ भने उपचार क्रम सुरु गरिहाल्ने, छैन भने मृत घोषणा गर्ने। मतलब के भने बन्दी प्रत्यक्षीकरणको रिट पनि नियमित मुद्दा जस्तो यो महिनौ लगाएर बिस्तारै मुद्दा चाहिँ छिन्दै जाने प्रकृतिले यो चाहिँ अलिकति चाहिँ के छ, यसमा चाहिँ सर्वोच्च अदालतले अथवा आफ्नो नियम कानुन नियमावली विधि पद्धति पनि सच्याउनुपर्छ यस्तो कुरामा। यो त इमर्जेन्सी परेर आएको हो नि त।
होइन, के भइरहेछ, के भइरहेछ? जहिले हिजो पनि हेर्न नमिल्ने, आज पनि दुईचोटि हेर्न नमिल्ने, के भइरहेछ? कसले चाहिँ हेर्न मिल्ने, कसरी हेर्न, कहाँ हेर्न मिल्ने अब?
अब जुन श्रीमान, जुन सम्माननीय माननीय न्यायाधीशज्यूहरूकोमा यो मुद्दा पर्यो, उहाँहरू र रवि लामिछानेको प्रसङ्ग काहीँ न काहीँबाट जोडियो। कोही मुद्दा हेरेका वकिल होलान् पहिला रवि लामिछानेको, जस्तै हामीलाई थाहा भएको हिजोको मुद्दा परेको श्रीमान सुनिल पोखरेल चाहिँ पहिला रवि लामिछानेको पहिला चाहिँ वकिल हुनुहुन्थ्यो। अब उहाँ वकिल हुनुहुन्थ्यो पहिलाका मुद्दामा।
अहिले उहाँ नै न्यायाधीश हुँदाखेरि उहाँले निर्णय गरिदिँदाखेरि अलिकति बायस हुनसक्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, उहाँले चाहिँ अलि नरम बनिदिन सक्नुहुन्छ, त्यसकारण उहाँले नहेर्ने भने हो। मैले एउटा उदाहरण दिएको होइन, यो त पाँचौँचोटि भयो, एकचोटि होइन, दुईचोटि होइन, मुद्दा पनि 5 ठाउँमा, 5वटा जिल्लामा, बन्दीको रिटमा पनि 5चोटि भइसक्यो हेर्न नमिल्ने।
होइन, आज शुभचिन्तकहरू, हजुर शुभचिन्तकहरू रासोपा पार्टी कतै जालझेल त हुँदै छैन यहाँ? जालझेल त हुँदै छैन?
जालझेल भन्दा पनि यो अलिकति न्यायालयले पनि आफ्नो जस्टिस डिले डिनाइ जस्टिस भन्छ क्या, ढिलो गरेर न्याय दिनु, एकदम विलम्ब गरेर न्याय दिनु, समयमा न्याय नदिनु भनेको नि मान्छेलाई अन्यायमा पर्नु हो नि त। बन्दी प्रतिकरण रिट आइसकेपछि त तत्काल पेशी चढाएर यो गोला प्रथा भन्ने छ क्या, एउटा गोला प्रणाली, चिट्टा प्रणाली, गोला टिप्ने, कसकोमा पर्छ त्यसले हेर्न मिले हेर्ने, हेर्न नमिले नहेर्ने, यो प्रक्रिया पद्धतिको विकृति हो।
हजुर।
त्यसले गोला प्रथाले गर्दाखेरि यस्ता कुरा ल्याएका छन्।
होइन, आज चाहिँ नि रासोपा सिङ्गो चाहिँ नि रासोपा कार्यकर्ता शुभचिन्तकहरू फुलमाला लिएर गेटमा बसेका थिए, रवि आउँछन् छुट्छन् सभापति भनेर, उहाँहरू खाली हात रित्तो फर्किनु हो।
ठिकै छ, केही हुँदैन। आज सुन्नु न, आज रवि लामिछाने छुट्नु हुँदैन होइन, किन भन्दा हेर्न नमिल्नेमा परेका कारणले गर्दाखेरि, अरू कारणले होइन। अब आज नभएको पेशी फेरि भोलि पनि त चढ्छ, यो फुलमाला खेर जाँदैन, भोलिको लागि तयारी गर्दा भइहाल्यो त
होइन कि रवि भोलि छुट्ने पक्का हो त्यसो भने?
होइन। कसकोमा पर्छ फेरि यही हेर्न नमिल्नेमा पर्ने पो हो कि? हेर्न मिल्ने भयो भने र पालो आयो भने मुद्दाको सुनवाई भयो भने अब भोलि चाहिँ यसको सुनवाई हुन्छ।
छुट्छन् रवि?
रवि त अब त्यो तथ्यले अब मैले सबै फाइल यहाँ म कहाँ अहिले अगाडि छैन होइन, अब उहाँको बहस गर्ने वकिल साहबहरू पनि धेरै हुनुहुन्छ होइन। अब जे होस् यो जुटा सुन्नु न, यो अब यो विधि प्रक्रिया नमिलेको मुद्दा यो राखेर काम छैन।
होइन तपाईँ पनि हो?
यो अब हेर्ने पालो आयो र चाहिँ सुनवाई भयो भने रवि छुट्ने सम्भावना चाहिँ अब चाहिँ धेरै छ कि।
होइन 100% छुट्छन्।
100% त के भन्ने मैले अब आदेश लेख्ने होइन, मुद्दाको प्रकृति अनुसार होइन।
हजुर। होइन आधार के को त रवि छुट्ने आधार के कति 99 भन्नुभयो तपाईँले?
99 आधार के हो भने देख्नु भएन, त्यत्र लाइन लागेर मान्छे जताततै हामीले उजुरी नै गरेको होइन, फेक उजुरी, रकम पनि गलत उल्लेख गरेको भनेर चाहिँ रवि लामिछाने कुनै सहकारीमा टेक्न गएका छन् र भने उनीहरूलाई सधैँ थुनेर राख्नु। यहाँ सहकारी ठग्नेहरू चाहिँ, सहकारी सञ्चालकहरू चाहिँ सबै पक्राउ पुर्जी छ, भागेर हिँडेका छन् होइन। कोही चाहिँ 10-5 लाख धरोटीमा चाहिँ छुट्दै गएका छन्। अस्ति माया राई पनि कति 10वटा लाखमा छुटेर जानुभएको छ होइन। सहकारी सञ्चालकै सहकारी ठगलाई त धरौटीमा छुटेर गएका छन्। रवि लामिछाने त सहकारी टेक्न नगएको, सहकारीमा ऋण नलिएको, सदस्य नभएको, यही तिनवटा कारणले छुट्छन्। एक, सहकारीबाट उहाँले ऋण लिनु भएको छैन, दोस्रो सहकारीको सदस्य होइन, तेस्रो सञ्चालक होइन, चौथो उहाँ सहकारीमै टेक्नु गएको जग्गा छैनन्।
भनेपछि 99% छुट्नुहुन्छ उहाँ।
त्यस कारणले 99% छुट्नुहुन्छ। अब 100% त अब मुद्दाको फाइल हेरेपछि, बहस गरेपछि, रिजल्ट आएपछि भन्नुपर्छ होइन। उहाँले न्याय पाउने अब अन्तिम निकाय भनेको यही सर्वोच्च त हो त।
हो।
सर्वोच्चले नै हेरेन भने त विधि र कानुनको शासन त अनि वितृष्णा हुन्छ नि त, जनताले पनि त पत्याउँदैनन् नै त। त्यस कारणले गर्दाखेरि सर्वोच्चले जे गर्छ, सर्वोच्च अदालतभन्दा माथि अर्को अदालत छैन, संविधानभन्दा माथि अर्को कानुन छैन। व्यक्तिको एउटा चाहिँ स्वतन्त्र रूपले पेसा, व्यवसाय, रोजगार, राजनीति होइन गर्ने, निर्दोष मानिसलाई चाहिँ फसाउन नमिल्ने होइन, त्यो त उसको संवैधानिक कानुनी अधिकार हो। फेरि अब मुद्दाले कतै थुन्छ कि भन्दा सहकारी नै आकर्षित नहुने मुद्दाहरू ल्याइरहेका छन्। यो त के भन्दा राजनीतिक प्रतिशोध भनेर आएको छ, सर्वोच्चले एउटा निकासा दिन्छ यसमा।
होइन जालझेल भएको हो रवि माथि ठेलठाल झेलझाल भएको हो।
जाल जेल होइन, यो राजनीतिक खेल भएको के, राजनीतिक खेल, राजनीतिक प्रतिशोध। यो मुद्दा त फितलो हुँदै गयो। हेर्नु त उजुरकर्ताहरू सबै दर्जनौँ लाइन लाएर हामीले त रवि विरुद्ध उजुरी नै गरेका छैन भनेर दिनदिनै स्टेटमेन्ट आइरहेको छ त
होइन त्यो चाहिँ अगाडि नै भन्न सक्नु पर्थ्यो नि त उहाँहरूले। अहिले चाहिँ मुद्दालाई अन्तिममा आएर चाहिँ रवि थुनामा गइसकेपछि आएर रोइकोराइ गरेर हुन्छ।
होइन। उनीहरूले त पहिलो कुरो उनीहरूले रविको विरुद्ध उजुरी गरे होइनन्, रवि लामिछानेलाई पैसा राख्न दिए होइनन्, रवि लामिछानेले चलाएको सहकारीमा पैसा राखेका होइनन्। उनीहरूले त तत्त सहकारीमा लगेर राखेका हो नि। सहकारीबाट पैसा फिर्ता माग्न त उहाँहरूले चाहिँ उजुरी हालेकै हो नि। त्यो सहकारीलाई मुद्दा हाले हो, त्यहाँका सञ्चालकलाई। त्यो सहकारी र सञ्चालक पो जिम्मेवार हुने त होइन। यहाँ त धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो हो। पैसा चाहिँ सहकारीहरूले कुम्ल्याएका छन्, त्यसका सञ्चालकहरूले कुम्ल्याएका छन्, तिनीहरू चाहिँ पक्राउ पुर्जी पनि जारी भएको छ, कहाँ कुलेमा ठोकेका छन् थाहा छैन होइन। अनि त्यो सहकारीलाई कारबाही गर्नुको सट्टा, त्यसका सञ्चालकलाई कानुनी दायरामा ल्याउनुको सट्टा कहाँको रवि लामिछाने भन्ने एउटा पात्रलाई नेपालभरि 5वटा जिल्लामा जिल्ला जिल्ला घुमाइरहेको छ, अहिले त भित्रै राखिदिएछ।
होइन वास्तविक अपराधीलाई, वास्तविक ठगीलाई, वास्तविक चाहिँ नि जो हुन्छ नि, अभियुक्तलाई लुकाएर रविलाई चाहिँ यहाँ झेलझाल छेलटाल गरे हो, पेलपाल गरे हो।
पेलपाल होइन, चलखेल गरेको, यो चाहिँ झेल गरिएको होइन, यो चाहिँ राजनीतिक खेल। राजनीतिक खेल भनेपछि बुझ्नु न, राजनीतिक खेल, राजनीतिक प्रतिशोध, झुटा मुद्दा, उजुरी नै झुटा भनेपछि सकिएन भने बुझ्नु न, उजुरीकर्ताले उजुरी नै रविको विरुद्ध होइन भनेपछि अब सकिएन भयो, खेल सकिएन, खेल खत्तम भएन।
होइन, अनि उजुरी झुटा होइन होइन, आजसम्म चाहिँ उहाँहरू कहाँ कसले मुख छोपिदिएको थियो र आजसम्म चाहिँ उहाँहरू नभएर अहिले चाहिँ अन्तिम।
आजसम्म उहाँहरू सहकारीको पछाडि लाग्नु भएको थियो नि, जुन सहकारीमा रकम राखे त्यहाँ जानुभएको नि।
तर तपाईँलाई जस्तो रासोपालाई आरोप छ कि होस्टेल बनाएर चाहिँ बयान फेर्न लाग्यो उहाँहरूलाई भनेर चाहिँ कुरा आयो हो,
हे त्यो होस्टाइल भन्ने नै होइन नि, तपाईँ जानु न, एउटा काम गर्दै भयो नि त यो सरकारले।
के काम गर्नु
रवि लामिछाने त्यो सहकारीमा कहिले टेक्न गएर छन्, सिसी क्यामेरा चाहिँ टेक्न गएको मात्रै क्या। गगन थापाले हल्लाको चाहिँ त्यो ऋण लिएको केवाइसी भरेको देखाइदिउँ भने त आएन अहिलेसम्म, आउँछ कि भनेर कुरिया पनि हुनसक्छ।
खोस्टो?
त्यो कागजको खोस्टो हल्लाको थियो त संसदमा, अहिलेसम्म आएन। केवाइसी भरेर ऋण लिएर सिग्नेचर गरेर देखाइदिउँ, बैङ्क स्टेटमेन्ट देखाइदिउँ, ट्रान्जेक्सन देखाइदिउँ भने होइन। अब कहाँ गए? नभए चारपाटा मुन्नु पनि भनेको थियो क्यारे। नेपाल सरकारले अहिले रवि लामिछानेले कहाँ चाहिँ सिग्नेचर गरेर ऋण लिएछन् त्यो देखाउनु पर्यो, ऋण तमसुक देखाउनु पर्यो क्या। ऋण तमसुक हुन्छ क्या सहकारीमा, यति लिफा यति यति चाहिँ ऋण माग फारम हुन्छ, अनि ऋण लिएको स्वीकृत गरेको हुन्छ, अनि ऋण लिएको ऋण तमसुक हुन्छ। ऋण लिएको त ऋण दिँदा त तमसुक गरेर दिन्छ नि त सहकारीले, ऋण तमसुक देखाइदिनु पर्यो, अथवा त्यो पनि चाहिएन, ल केही चाहिएन। रवि लामिछाने ती सहकारीमा टेक्नै गएको छैनन् भनेपछि कुरो सिद्धिएन। अनि त्यही उजुरकर्ताले हामीले रविको विरुद्ध उजुरी गरेर झलेको उजुरी, उजुरकर्ता नै रविको विरुद्ध उजुरी दिएको होइन भनेर आइसकेपछि खेल खत्तम भएन, खेल खत्तम, च्याप्टर क्लोज,
होइन सक्यो त्यसो भने,
सक्यो नि। अब जाहेरवाला पीडितको जाहेरीले चाहिँ मुद्दा चल्ने हो।
केसै बनेन, केसै सक्यो, रफा दफा।
ए बाबा, पीडितले नै त्यो होइन, फलानुले चाहिँ होइन बाबा, रवि लामिछानेले चाहिँ हामीले रवि लामिछानेलाई चिन्दा पनि चिन्दैनौँ, रवि लामिछानेलाई सरकार सहकारीमा भेटेको नि होइन, उसलाई ऋण दिएको नि होइन, उसले पैसा खाएको नि होइन, उसको विरुद्ध हाम्रो उजुरी होइन भने सिद्धिएन, खेल खत्तम, च्याप्टर क्लोज। यो मुद्दाको चाहिँ औचित्य नै सिद्धिसक्यो कि।
होइन मुद्दा उल्टिन्छ त्यसो भने अब।
मुद्दा उल्टिन्छ छोड्नु न, पहिला रवि लामिछानेलाई बाहिर ल्याउनु पर्यो होइन। मुद्दा त अदालतले फैसला गर्न त समय लाग्छ नि त, समय लाग्दाखेरि क्लिन चिट पाउलान्।
होइन क्लिन चिट पाउँछ रविले पक्का।
ए बाबा, खाएको विष लाग्छ नि, नखाएको विष लाग्छ? खाने चाहिँ मुसो, धान खाने मुसो, चोट पाउने भ्यागुतो। त्यही एउटा रवि लामे, एक थान रवि लामिछानेलाई नयाँ पार्टी खोल्यो होइन, संसदमा हङ्गामा मचायो, अनि यही काण्डै काण्डका फाइल खोल्छु भनेर राजनीतिक प्रतिशोधले लगेर थुनेर अनि यो चाहिँ नेपालभर घुमाउँदै हिँडेर सहकारी अलि रवि लामिछाने थुनेदेखि आजसम्म कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? छैन त। सहकारीको पैसा अब त सहकारी पीडितहरू आन्दोलनमा आउँदैछन्। सहकारीको पीडित पैसा चाहिँ सहकारीले खाने, सहकारीको पीडितको सहकारीको बचतकर्ताको पैसा चाहिँ सहकारीले खाने, अन्त लगानी, अनि त्यही चाहिँ सहकारीबाट नेताहरूले, सहकारी माफियाहरूले खाने नि।
नेताहरूले खाने, दलालहरूले खाने, माफियाहरूले खाने। तपाईँ अलिकति यो छैन
अनि रवि लामिछानेलाई घुमाउनुको औचित्य छ। यो भनेको यो सरकारले राजनैतिक प्रतिशोध, झुटा मुद्दा, यो मुद्दाको जग छैन, उजुरकर्ताले नै हाम्रो उजुरी रवि विरुद्ध होइन भनिसकेपछि सरकार नाङ्गिँदै गएको छ। कुन दिन सरकारको चाहिँ यो व्यवस्थाकै जरोकिलो चाहिँ यही सहकारी काण्डले चाहिँ असहकारी फेल होइन, उता टेरामेक्स आइरहेछ, काण्डहरू त आउन थाले नि त होइन। तर त्यहाँ पनि एक दुईजना मन्त्री र कर्मचारी बचाए भन्दैछन् होइन।
होइन कोइल माछा बचाएर साना साना चाहिँ त्यो झिगे माछाहरू थुने भन्ने कुरा आयो।
एक थान भुटानी शरणार्थीमा एक थान बालकृष्ण खाँडलाई डामे, अब टेरामिक्समा एक थान मोहर बस्नेतलाई ल्याएर अनि अरूलाई चाहिँ किन छुट दिएको? यो त के भने सत्ता पक्षमा सत्तामा रहनेले यो विधि र कानुनको शासनको ठाडो उल्लङ्घन हो, यो निरङ्कुशताको पराकाष्ठा हो। यो केपी ओलीको सरकारको चाहिँ यो चाहिँ के भने ज्याजती मात्रै हो
होइन तपाईँले आज चाहिँ यो कोटको कालो कोटको अलिक सम्मान राखेर बोल्नुहोस् न। तपाईँ रासोपाको मात्रै खालि चाहिँ मेरो गोरुको 12 टका गर्ने
होइन। ए बाबा, म रासोपा पनि चिन्दिनँ अहिले, म काङ्ग्रेस पनि चिन्दिनँ, एमाले पनि चिन्दिनँ। सहकारी पीडितहरूको पैसा चाहिँ यो सरकारले, मैले त पहिलो दिनै तपाईँहरूसँग भनेको थिएँ, एक नम्बर सहकारी ठग नेपाल सरकार हो भनेर।
कसरी नेपाल सरकार ठ्याक्क भन्नु त?
एक नम्बर सहकारी ठग नेपाल सरकार हो।
यो सहकारी खोल्न सुन्नु न,
तर तपाईँले कोही पनि होइन भन्नुभयो, तर रासोपापट्टि ढल्केर चाहिँ त खालि रविकै मात्रै चाहिँ बखान गर्नु।
होइन यो दायाँ ढल्किनु, my way is not right way not left way, my way is high way. जे हो त्यो सत्य बोल्ने हो, कानुनको कुरा गर्ने हो, कानुनको विद्यार्थीले, कानुन व्यवसायीले कानुनको कुरा गर्ने हो। हामी त सहकारी ऐन पढेका छौँ नि, संविधानदेखि कानुनहरू 30 वर्ष भयो यही कानुन पढेर आएको। अब यो चाहिँ अहिले सांसदमा कानुन बनाउनेहरू, यो सांसदहरू केपी ओलीले कति पढेको छ पहिला भन्नु त? 8 कक्षा चाहिँ पास गरेर प्रधानमन्त्री हुन पाइन्छ? 10 कक्षा के अरे एसएलसीमा 4 चोटि गुल्टिया मान्छेलाई शिक्षा मन्त्री बनाएका छन्, 10 कक्षा पढेका अर्थमन्त्री बनाएका छन्। अनि यिनीहरूले कानुनको कुरा गरेर हुन्छ? राजनीति प्रतिशोधले मान्छे थुन्न पाइन्छ? कानुन पढ्नु पर्दैन, संविधान पढ्नु पर्दैन, त्यो सहकारी ऐन पढ्नु पर्दैन? सहकारी ऐन अनुसार कारबाही गर्न सहकारी ठगमा मुद्दा चलाउनलाई सहकारीको सञ्चालक हुनुपर्छ।
होइन, यिनीहरू नपढे पनि त श्रीमानहरू त पढ्नु भएको छ नि, श्रीमानहरू त जान्ने बुझ्नुहुन्छ, कानुनको नौसी हुन्छ।
सहकारीको सञ्चालकलाई मात्रै सहकारी ठग मुद्दा चल्छ। त्यही त पालो आउँदैछ त, तपाईँ कुर्नुहोस् न, अब 1-2 दिन कुर्नुहोस् न। आज भएन, आज रवि लामिछानेको मुद्दाको सुनवाई भएन, सर्वोच्च अदालतले हेर्दैछ त।
गरौँला भने तपाईँले चाहिँ नि सर्वोच्च अदालतको तपाईँले मानहानि गर्नु खोज्नु भयो, अवहेलना गर्नु खोज्नु भयो
अदालतको सुन्नु न, अदालतको आदेश त कुर्नु पर्ला नि, पालो त आउनु पर्यो नि त।
होइन? त्यहाँबाट पनि आएन भनेर भन्न खोज्नु भएको चाहिँ भएन भने चाहिँ हिसाब किताब गरौँला भन्न खोज्नु भएको चाहिँ के हो त? तपाईँले श्रीमानहरूलाई धम्काउनु खोज्नु भएको तपाईँले?
होइन, श्रीमानलाई किन धम्काउनु पर्यो र? श्रीमानले हेर्ने नि फाइल हो, हामीले फाइल हो, श्रीमानले हेर्ने नि कानुन हो, श्रीमानहरूले पनि त्यही कानुन पढायो हो, हामीले पनि 30 वर्ष त्यही कानुन पढायो। अझ हामी चाहिँ के भने 7 चोटि पढ्छौँ एउटै कानुन। श्रीमानले एकचोटि फाइल हेर्नुहुन्छ होला, हामी 7 चोटि हेर्छौँ, 7 चोटि फाइल हेरेर पढेर अनि बहस गर्न जान्छौँ।
होइन, कानुनले त्यही भन्छ, संविधानले त्यही भन्छ, श्रीमानको विषयमा भएको, श्रीमानको अगाडि भएको मुद्दा होइन, सर्वोच्च अदालतले पनि न्याय दिएन भने हिसाब किताब गरौँला भन्नुहुन्छ तपाईँले।
के भन्छ यो संविधानले? के भन्छ सुन्नु न, ए बाबा श्रीमानले सुन, ए बाबा तपाईँले के भन्छ? अब जुनसुकै अदालतले गरेको फैसला उप अर्को विकल्प हुँदैन, विकल्प हुन्छ नि।
अब सर्वोच्चको विकल्प के त त्यसो भने?
तपाईँलाई त्यो जिल्लाले रूपमा त्यहाँ चाहिँ उच्च अदालतले नथुन्दिया भए रवि लामिछाने सर्वोच्च आउनु पर्थ्यो र? जिल्लाले गरेको कुरा चित्त बुझेन भने उच्च गइन्छ, उच्चले गरेको कुरा चित्त नबुझेपछि सर्वोच्च गइन्छ। कसैको सुन्नु न, कसैको संवैधानिक हक अधिकार चाहिँ निलम्बन भयो, हनन भयो भनेदेखि रिट गइन्छ।
सर्वोच्चले चित्त नबुझेको।
अहिले बन्दी प्रतिकरण रिट गएका छन् त, ठिक छ त, लाइन ठिक छ त। नेपालको संविधानले त व्यक्तिगत स्वतन्त्रता, पेसा व्यवसाय रोजगार गर्ने स्वतन्त्रता, बिना कसुर चाहिँ बिना आधार कारण चाहिँ होइन झुट्टा मुद्दामा राजनीतिक प्रतिशोधमा मान्छे थुन्न पाइँदैन भनेर त संविधानले मौलिक हक चाहिँ सुरक्षित गरेर एउटा नागरिकको मौलिक हक सुरक्षित छ त। त्यो अधिकार प्रयोग गरेर उहाँले रिट निवेदन दिनुभएको छ, सर्वोच्चमा पालो आउँदैछ। तपाईँ आज किन पालो आएन भन्नुभयो, हिजो किन हेर्न नमिल्ने भनेर तपाईँलाई जवाफ दिएँ त। यसको त जनताले पनि जान्न चाहन्छन् होइन। आजको मुद्दा हिजो मुद्दा 4 पटक 5 पटक भइसक्यो, हेर्न नमिल्ने भनेर परेको छ, कहिलेकाहीँ नभ्याएको अवस्था छ।
त्यसभन्दा चासो र गुनासो साथ देश विदेशबाट लाखौँ जनताहरूले हेरिराख्नु भएको छ रवि लामिछाने।
अब छिट्टै सायद भोलि नै पालो आउला, भोलि पनि हेर्न नमिल्ने पर्छ भने पर्सि पालो आउला। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि। अब टाढा जाँदैन रवि लामिछाने, यो हप्ता दिनु न, यो हप्ता त्यो पनि अझ छिट्टै भोलि नै आशा गरौँ भोलि नै रिजल्ट आउला। भोलि पनि हेर्न मिल्ने भएन भने पर्सि आउला, आज आएन भने निराश किन हुने?
होइन, फैसला आउने बित्तिकै उहाँ जित्नुहुन्छ, फैसला होइन आदेश, आदेश आउने बित्तिकै उहाँ छुट्नुहुन्छ।
आदेश आउँछ, आदेश आउँछ, आदेश होइन। रवि लामिछानेलाई सर्वोच्च अदालतले दुधको दुध पानीको पानी न्याय प्रदान गर्छ र यो कसैलाई पनि चाहिँ झुट्टा मुद्दा र राजनीतिक प्रतिशोधको आधारमा चाहिँ भित्र बस्नुपर्ने अवस्था हुँदैन। त्यो उसको मौलिक हक हो, कुनै पनि नागरिकको, रवि लामिछानेको मात्रै कुरा होइन, कसैलाई पनि बिना आधार कारण झुट्टा मुद्दामा थुनामा लगेर निरन्तर लामो अन्तरालसम्म यसरी राख्न मिल्दैन।
भनेपछि रविन्द्र मिश्र जस्तै उनी छुट्छन्।
ए बाबा, रवि लामिछानेको देख्नुभयो त कति दिन थुन्यो?
61 दिन थुने, 30 60 दिन होइन 41 दिन।
होइन, 60 दिन त अलिक पुगेको छैन, होइन होइन, ए 50औँ दिन थुनेर भोलिपल्ट मुद्दा नचल्ने भनेर पठाइदियो त। त्यो सद्बुद्धि पहिल्यै दिन भोलिपल्टै 24 घन्टामा अध्ययन गरेर भोलिपल्ट छोडिदिए भए राम्रो हुन्थ्यो कि 50औँ दिन अनाहकमा थुनियो नि त। त्यसको क्षतिपूर्ति कसले दिने? हाम्रो चाहिँ सन्त चाहिँ नेता चाहिँ कृष्णप्रसाद भट्टराईका चाहिँ स्वकीय त्यो आदर्शलाई मानेर हिँडेको व्यक्ति खेमराज सेडाईलाई लगेर अस्ति 1-2 दिन थुन्दे, बिना हकमा। हेर्नु त राज्यले भटाभट मान्छेलाई थुन्ने
होइन, तपाईँ चाहिँ सर्वोच्चमा गएर बहस गर्न पाइएन भन्दैमा आएर चाहिँ आवेशमा आगो ओकल्ने रिसाउने तपाईँ।
होइन। अब यसो बुझ्नुहोस्, आज सुनवाई भएन, हेर्न नमिल्ने भयो, भोलि सुनवाई हुन्छ, भोलि पनि पालो आउला नआउला अथवा हेर्न नमिल्ने पो पर्ला कि भयो भने पनि पर्सि आउँछ, कहीँ जाँदैन। यो हप्ताभित्र यसको सुनवाई छिनोफानो सर्वोच्चलाई यो बन्दीको मुद्दाबाट आउँछ भन्ने आशा गरौँ, भरोसा गरौँ।
सम्मानित सर्वोच्च अदालतले यसको दुधको दुध
सम्मानित अदालतबाट रवि लामिछानेले न्याय पाउँछन् भनेर विश्वस्त रहनुहोस् न।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानी सर्वोच्च अदालतभन्दा माथि अदालत छ? छैन नि। अदालत सर्वोच्चभन्दा माथि अरू अदालत छैन, संविधानभन्दा माथि अरू कानुन छैन। यो रवि लामिछानेको संवैधानिक हक हो, त्यही टेकेर उहाँ चाहिँ बन्दीमा जानुभएको छ, यहाँबाट न्याय पाउनुहुन्छ।
त्यसो भने सारा नेपालीहरू फुलमाला लिएर गुच्छा लिएर आए हुन्छ अदालत, सर्वोच्च अदालत।
होइन, यो खेर जाँदैन, फुलमाला होला, अब खादा के के तयार गर्ने हो, के गर्नु। म त भन्छु छुटेर गएपछि के यो चाहिँ जात्रा गर्नै पर्दैन नि, शुभकामना दिए भयो, बधाई दिए भयो, होइन। यो चाहिने भन्दा बढी चाहिँ यो चाहिँ जात्रा पनि गर्न आवश्यक छैन। उनी सर्वोच्चले न्याय दिन्छ, न्याय कानुनको शासन, विधिको शासन, अनि यो सरकारले गरेको ज्यादतीको विरुद्ध त सरकारले सर्वोच्चले केही बोल्नु पर्यो नि त, हेरिदिनु पर्यो नि त। न्यायालयले पनि हेरेन भने जनता कहाँ जाने? विधिको शासन, कानुनको शासन सरकारले उल्लङ्घन गर्न सक्छ, तर न्यायालयले त्यसको परीक्षण गर्छ के, अनि आदेश आउँछ, पानी हुन्छ।
होइन, आज सरकारले दुधको दुध पानीको पानी आउँछ, आज सरकारले
कसैलाई पनि आफूले नगरेको कसुरमा होइन, आफूले नगरेको कार्यको उप सजायको भागीदार बनाइदिन, यो फौजदारी न्यायको सिद्धान्त पनि हो।
लेखेर राखे हुन्छ।
होइन, लेखेर होइन, तपाईँले रेकर्डै गर्न लाग्नु भएको राख्नु भएको छ, किन लेख्नु पर्यो र? ल त्यही गरौँ।
तपाईँको ठोकुवा हो, त्यसो भए तपाईँको ठोकुवा
अब आज सुन्नु न, आज सुनवाई भएन।
हो।
अब तपाईँ हाम्रो चाहिँ अब तपाईँहरूको उद्देश्य मलाई सोध्नुको पनि त्यही होला, आज किन सुनवाई भएन, आज किन पालो आएन, किन आज हेर्न नमिल्नेमा पर्यो भन्नुभयो। यो चाहिँ अहिले अलिकति गोला प्रथा भनेर एउटा चाहिँ छ के, योले पनि विकृति, जुन विषय विज्ञलाई त्यो विषय प्रधान न्यायाधीशले चाहिँ मुद्दाको बाँडफाँड गरेर हेर्ने चलन यो अहिले काहीँ नभएको जात्रा हाँडी गाउँमा गरेको छ। यो सर्वोच्च अदालतहरूमा चाहिँ गोला प्रथा भनेको छ कि आज नि हेर्न नमिल्ने, भोलि नि हेर्न नमिल्ने। हेर्न मिल्नेले हेर्दै भएन, हेर्न मिल्नेले हेर्दै त भयो नि, हेर्न मिल्ने इजलासले हेर्दा भयो, हेर्न मिल्ने न्यायाधीशले हेर्दा भयो। त्यहाँ एकजना दुईजना चारजनाले हेर्न नमिल्ने होला, अरूले त हेर्न मिल्छ नि। यो गोला प्रथा एउटा यो अदालतको यो चाहिँ पेशी प्रणाली, पेशी सूचीको यो केही कुराहरू चाहिँ यो ह्याबिस कर्पस बन्दी प्रत्यक्षीकरण जस्तो रिटलाई यसरी महिनामा चाहिँ लगाउनु हुँदैन थियो, जनताले त्यो अपेक्षा गर्दैनन्। यो चाहिँ तुरुन्तै सुनवाई गर्ने चाहिँ प्रबन्ध गर्नु पर्थ्यो। अब यो चाहिँ अब नियमित प्रक्रिया हो, यसलाई हामीले चाहिँ भोलिसम्म कुरौँ, भोलि यसको आदेश आउँछ भन्ने कुरामा सबै जनताहरूले अपेक्षा नै गरिरहेछन्, निराश हुनु पर्दैन।
हजुर, पक्कै पनि यति बेला रवि लामिछानेको मुद्दा हेर्न नमिलेमा हुँदै गर्दा सिंहदरबारमा बालेनको खोजी भयो, प्रधानमन्त्रीज्यूले खोज्नुभयो भन्ने कुराहरू आएको छ।
ए बाबा, बालेनलाई प्रधानमन्त्रीले होइन, यो काठमाडौँ राजधानीमा बस्नु भएको छ, प्रधानमन्त्रीले नि खोज्नुहुन्छ, विशेष गरी काठमाडौँ महानगरको जनताले खोज्छन्, त्यहाँका नेता कार्यकर्ताले खोज्छन्, होइन, सेवाग्राहीले खोज्छन्, होइन। अनि के केपी ओलीले केपी ओलीको चाहिँ बालकोटतिर चाहिँ अथवा चाहिँ बालुवाटारतिर चाहिँ केपी ओलीसँग चाहिँ अगाडि पछाडि लाग्ने काम बालेनको हो र भने ऊ बालेन आफ्नो काम गरेर बसेका छन् नि। महानगरमा जाँदाखेरि भेटेन भने अनि प्रश्न उठ्छ नि त, भेट्न गए भयो त
अनि 3 करोड नेपाली जनताले खोजिरहेछन् बालेनलाई, तर प्रधानमन्त्रीले सिंहदरबारमा खोज्नुभयो।
होइन। केपी ओलीले नि त्यहाँ सचिवालयबाट टाइम लिएर बालेनलाई भेट्न गए त 10 मिनट समय लगायो भने त 10 मिनटमा पुगिन्छ त महानगरपालिका, गएर भेट्न त रोकटोक छैन त।
होइन, मेयर चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्न आउने कि प्रधानमन्त्रीले भेट्न जाने?
होइन, जो जसलाई भेट्न, जसको जोसँग काम पर्छ त्यो भेट्न जान्छ, खोला धाउँछ कि पानी, बालेनलाई आवश्यक पऱ्यो भने बालेन पनि भेट्न जान्छ।
जेठ 15 गते गणतन्त्र दिवस मनाउने भनेको छ टुडी खेलमा सरकारले, अनि बालेन शाह चाहिँ बैठकमा पुगेनन्, यसकारण प्रधानमन्त्री गुनासो पोख्दैछन्।
अनि किन अब यो होइन, अनि बालेनले थामिदिनु पर्ने यो गणतन्त्र चाहिँ काले
बालेनलाई गणतन्त्र चाहिएको छैन? बालेन पनि जनप्रतिनिधि हुन्, गणतन्त्रमा चाहिँ मेयर भएका मान्छे हुन् नि, होइन र?
गणतन्त्र त 90% नेपाली जनताले अस्वीकार गरेको कुरो, बालेनले चाहिँ गणतन्त्र।
अनि सुनिता डङ्गल उपस्थित छन् बैठकमा, सुनिता डङ्गल उपस्थित छन्।
सुनिता दङ्गल त केपी ओलीको कार्यकर्ता हो, उपस्थित हुन्छन् नि। बालेन कार्यकर्ता होइन नि त, बालेन मेयर हो, मेयर आवश्यक परेको ठाउँमा, मेयर उपस्थित हुने ठाउँमा उपस्थित हुन्छन्। केपी ओलीको चाहिँ बैठकमा बालेन चाहिँ दौडेर जानुपर्छ भन्ने छैन नि त।
अनि यो गणतन्त्रको लागि त 17,000 मान्छेले ज्यान गुमाएको होइन र भने कि
अनि के पाए त? 17,000ले ज्यान गुमाए, के पाए त? यही व्यथिति, यही विकृति, यो विधि र कानुनको शासनको उल्लङ्घन होइन।
यिनै जनताले चुनेका हुन् बालेन शाहलाई पनि।
बालेन शाहलाई त जनताले चुनेको हो नि, जनताले एक एक भोट हालेर चुने होइन, केपी ओलीलाई जनताले चुने हो र?
अनि गणतन्त्रको अपनत्व लिनुपर्ने होइन र बालेन शाहले?
सुन्नु न, केपी ओली चाहिँ 30-35 हजार ल्याएर भोट ल्याएर जितेका हुन्, बालेन त्योभन्दा बढी भोट ल्याएर जितेका हुन्। केपी ओलीलाई नेपालभरका नेपाली जनताले भोट हालेर प्रधानमन्त्री बनाएन, एउटा सांसदसम्म उनलाई चाहिँ ल झापाको प्रतिनिधित्व गरेर काठमाडौँ जाऊ संसद भवनमा भनेर पठाएको हो। बालेनलाई त राजधानीको चाहिँ जनताले अधिकतम रुचाएर अत्यधिक 50% भन्दा बढी मत ल्याएर जिताएका हुन्। बालेन चाहिँ जनताको नेता हुन्, केपी ओली चाहिँ जनताको नेता होइनन्, झापाको एउटा क्षेत्रको नेता हुन्। नेपालभरको जनताले भोट हालेर लु प्रधानमन्त्री बन, राष्ट्र प्रमुख बन, कार्यकारी प्रमुख बन भनेर बनाएको होइन। त्यही भएर त हामीले भन्दैछौँ त कार्यकारी प्रमुख प्रधानमन्त्रीको नि बालेनको जस्तै प्रत्यक्ष निर्वाचन गर्नुपर्छ भनेर।
कि बालेन शाहको केपी ओलीप्रति नकारात्मक दृष्टि भएर हो कि केपी ओलीलाई देखि नसहने भएर हो कि बालेन शाह बैठकमा नगएको?
होइन, बालेन शाह केपी ओलीको कार्यकर्ता पनि होइनन्, पार्टीको सदस्य पनि होइनन्। केपी ओलीले जहाँ बोलाए त्यहाँ दौडेर जानुपर्ने आवश्यकता छैन। बालेनलाई भेट्न मन लाग्यो भने केपी ओली चाहिँ महानगरपालिकाको कार्यालयमा एक फोन गरेपछि त्यहाँ सचिवालयमा समय निर्धारण हुन्छ, यति बजे हजुरलाई स्वागत छ भनेर स्वागत गर्छन् होइन। अनि त्यो समय लिएर जाँदाखेरि 10 मिनटभित्र भेट्न सक्छन् केपी ओलीले।
केपी ओलीको कुरा होइन नि त, सवाल त गणतन्त्रको हो नि त होइन र?
ए गणतन्त्र त यो घाँडोतन्त्र भइसक्यो।
गणतन्त्र दिवस मनाउँदैछन्।
जनतालाई किन जनतालाई मनाउनु छैन नि। यही तिनजना यो श्री तीन महाराजहरू,
अनि कतिपयले यो पनि बुझ्लान् कतै बालेन शाह राजावादी त होइनन्
बालेन शाह राजावादी नि होइन, माओवादी नि होइनन्, खाओवादी पनि होइनन्, उनी जनताको नेता हुन्, मेयर हुन्, सकिगयो नि।
भनेर तपाईँले यो सहज रूपमा लिनुपर्छ बालेन शाह बैठकमा नजानेलाई।
सहज रूपमा हो त म जान्न, म एउटा ऊ हो, म आफै चाहिँ जान्न, नजान पाउँछु नि।
त्यसकारण बालेन शाह पनि हेर्नुहोस् कति अहिले अप्ठ्यारोमा छन्। बालेन शाहलाई वडा अध्यक्षले सहयोग गरिरहेका छैनन्, काङ्ग्रेस एमाले सहयोग गरिरहेको छैनन्।
होइन, जनताले महानगरले सहयोग गरेपछि, जनताले जितेपछि उहाँ आफ्नो आफ्नो पदीय चाहिँ जिम्मेवारी अनुसार काम गर्छन्। उहाँ मेयर चाहिँ बालेन शाहलाई अरू फुर्सद छैन क्या, घुम्ने हिँड्ने, यो केपी ओलीको बैठकमा जाने होइन, यो सभा सेमिनार गर्ने फुर्सद छैन। उहाँ महानगरवासीको काम गर्नमा व्यस्त हुनुहुन्छ। महानगरको जनताहरूको सेवा सुविधा बढाउने, महानगरको सरसफाइ गर्ने, विकास गर्ने त्यो काममा व्यस्त हुनुहुन्छ। हस्, धन्यवाद, नमस्कार।